हुन्छ, तपाईँलाई स्वागत छ।
धन्यवाद। अहिले यो खानेपानी र सिँचाइ सम्बन्धी नै बढी छन्। हामी अब नयाँ बजेटको क्रममा पनि छौँ।
हजुर।
अघिल्लो वर्ष अलिकति यो बाढी पहिरोले गर्दाखेरि धेरै खानेपानीका मूलहरू भत्केको कारणले पनि बढी खानेपानी र अब यो हामीले बाहिरबाट आउने तरकारी प्रतिबन्ध गरेका कारणले अब उत्पादनको लागि सिँचाइ पनि चाहियो भनेर सिँचाइ र खानेपानीमा नै बढी छ।
जसरी पछिल्लो समयमा धेरैजसो स्थानीय तहले सडक सञ्जाललाई विशेष प्राथमिकता दिएको छ, यो गाउँपालिकामा चाहिँ सडकको पूर्वाधारका कुराहरूलाई कसरी हेर्नु भएको छ?
अब सडक भनेको विकासको मेरुदण्ड पनि मानिन्छ होइन, यो अति आवश्यक चिज पनि हो। अब हामीले धेरै केही चिजहरू उत्पादन गऱ्यौँ भने त्यो लिनको लागि, ल्याउनको लागि, भएको चिज निर्यात गर्न लागि, नभएको चिज आयात गर्न लागि पनि सडक चाहिन्छ। त्यहाँ बाटोघाटो सडक भएन भने सम्भव हुँदैन। त्यसैले अघिल्लो सरकारले पनि धेरै सडक सञ्जालहरू सबै वडामा पुरिसकेको थियो। अहिले मैले अब स्तर उन्नतिकरण गर्ने कामहरू गरिरहेको छु। सडक सञ्जालको समस्या छैन त्यस्तो, ठिक छ एकदम। यसमा अब यो खासै भन्ने हो भने अब युवाहरू विदेश किन जान्छन् भन्ने कुरो यो तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो, यो देशभरिकै समस्या पनि हो। अब म त कतिपय कुराहरूमा के देख्छु भने अब कामै नपाएर विदेश गएको पनि देख्दिनँ। अब काम पाएर पनि अलिकति श्रमको मूल्य नपाएर पनि युवाहरू अब यो नेपाल सरकारले तोकेको हाम्रो श्रमले हामीले पुग्दैन, छोराछोरी पाल्न, पढाउन, लेखाउन, साँझ बिहान हातमुख जोड्नु पुग्दैन, हामी किन यहाँ काम गर्ने, अलिक बढी पैसा पाउने ठाउँमा जाउँ त काम गर्न भनेर पनि गएको हुनसक्छ, तर कामै नपाएर गएको त मैले देखेको छैन। र अर्को विषय अब यो पलायन हुने कारण अब अहिले तपाईँहरूलाई अब थाहै छ, अब यो नेपालको अवस्था हेर्ने हो भने जलवायु परिवर्तनका कारणले हेर्नुहोस्, अब यो ढकारी जस्तो ठाउँमा पनि यस्तो अहिले पङ्खा लगाएर बस्नुपर्ने अवस्था छ। किनभने यो त एसी अटो एसी ठाउँ हो ढकारि भने त। तर यो आज 3-4 दिनको गर्मी हेर्ने हो भने अब यहाँ बस्नै नसकिने, सहनै उठ्नै नसकिने जस्तो ठाउँ छ। त्यसैले विदेश मैले त युवाहरूलाई के पनि भन्ने गरेको छु भने तपाईँहरू, मैले अघिल्लो वर्ष एउटा सूचना निकालेको थिएँ, पुरै एक महिना सूचना भन्दा ढकारि गाउँपालिकामा रहेका स्थानीय युवाहरूले कसले के के काम गर्न चाहन्छ, कोदो खेती लगाउन चाहनेले कोदो खेती लगाउने भन्ने, मकै लगाउनेले मकै लगाउने भन्ने, धान लगाउने धान लगाउने भन्ने, कुनै अन्य व्यवसाय गर्नेले हामी अन्य व्यवसाय, फलफुल तरकारी खेतीहरू जे जे जो जो जे जे गर्न चाहन्छ, तपाईँहरू म यो चिज गर्न चाहन्छु भने ढकारि गाउँपालिकामा निवेदन गर्नुहोला। निवेदन गरेर हामी तपाईँलाई अनुदान दिन्छौँ, अनि त्यो अनुदानले तपाईँहरू काम गर्नुहोला भनेर सूचना निकाल्यो, तर कसैले निवेदन हालेन। यसको अर्थ के पनि लाग्छ भने हामी अर्को देशमा गयो भने टोयलेट सफा गर्न पनि तयार छौँ, त्यहाँ खुसी हुन्छ, आहा टोयलेट सफा गरेर आयौँ भन्छौँ, विदेशबाट आएका भन्छौँ, तर खिन्नता बोध हुँदैन। तर हामीले यहाँ एउटा सिप भएको मान्छेले एउटा फर्निचर, एउटा सोफा बनाऊ त भन्यो भने उसले जानेको हुन्छ, सिकेर आएको हुन्छ, विदेश गएर कुनै अर्को देश गएर सिकेर आएको हुन्छ, यहाँ लो निर्माण गर्नु हामी अनुदान दिन्छु भन्यो भने उसले यहाँ सोफा बनाउनु लाज मान्छ कि। त्यसैले यो कारणले पनि धेरै युवाहरू विदेशी हुनुको कारण यो पनि हुनसक्छ। मैले यसपालि पनि मैले मेरो ठाउँमा यो काष्ठ उद्योगीहरूलाई अनुदान दिने भनेर मैले एउटा तयारी गरिरहेको छु।
ढकारी
मेरो बजेट लगभग अब फिक्स भइसक्यो, त्यो क्लियरै हुन्छ। अब काम गर्न चाहने मान्छेहरूले त हामीले अनुदान फ्रीमा 5-6 लाख विदेश गयो भने 5 वर्ष बस्यो भने 5 लाख पाउँछन् गरेर, तर हामीले केही नगरेर पनि एउटा उद्योग दर्ता गरिरहेको छ भने हामी 5 लाख दिन्छौँ भने अनि यहाँ बसेर काम गर्नु परेन, किन विदेशी हुनु जरुरी छ र? फटाफट हुन्छ। तपाईँ यहीँ आउनु भएको छ, कार्यक्रममा हुनुहुन्छ, म पनि यहीँ छु, हेर्नु न यहाँ कोही भुक्तानीको लागि कोही लाइनमा छ कि कहीँ कतै मेरो काम भएन भने कोही, हामीले वडालाई सिलिङ दिएका हुन्छ, वडा सिलिङ अनुसार वडाले बजेट बनाएर ल्याउँछ, अनि त्यो बजेट यहाँ ल्याउँछ, यहाँ ल्याइसकेपछि कार्यालयमा पेस हुन्छ, कार्यालयमा पेस गरिसकेपछि सभाले पास गर्छ, सभाले पास गरेपछि बल्ल ओके हुन्छ, ओके भइसकेपछि सम्झौता कार्यालयमै हुन्छ, वडामा सम्झौता गर्नुपर्छ भन्ने छैन।
जसरी अनि सामाजिक सुरक्षा भत्तालाई कसरी वितरण गरिराख्नु भएको छ?
सामाजिक सुरक्षा भत्ता पनि अब यो अलिकति विकट ठाउँ भएको कारणले गाह्रो पनि छ। हामीले अब यो घर घर दिने भन्ने पनि मैले चुनावी घोषणामै लेखेको थिएँ, यो बिचमा अलिकति दिन सकिएन। अब यसपालि अहिले आज भर्खर मेरो एउटा छलफल भयो। अब यसपालि हामीले ढकारि गाउँपालिकाले साधन स्रोत गाडी उपलब्ध गराउने, प्रहरी चौकीले सुरक्षा उपलब्ध गराउने, अनि बैङ्कका साथी र हाम्रो कर्मचारी गएर अब टोल टोलमा दिने भन्ने आज हाम्रो अलिक छलफल भएको छ। अब आगामी आबोमा टोल टोलमै भत्ता बाँडिन्छ होला। त्यति अब त्यस्तै हाम्रो देउडा होलीहरू छ होइन, अब मठ मन्दिर सबै हाम्रो अब सुदूरपश्चिमको संस्कार लगभग एकै टाइपको छ, कसैको छुट्टै पहिचान छ जस्तो लाग्दैन मलाई त।
जसरी यहाँका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसारमा के त्यस्तो बनाउनु भएको छ योजनाहरू?
पर्यटन क्षेत्रमा छ हामीसँग यहाँ एउटा यो उहिले हाम्रो बुबाजेहरू गएर भैँसी बान्ने ओराड भन्छन् हाम्रो भाषामा, गुफा छ अरे त्यहाँ अहिले त्यो बाटो लिँदैछु मैले, अस्ति भर्खर 80 लाखमा एउटा टेन्डर गरेर सकेँ, फेरि अहिले प्रदेशबाट 39 लाख पैसा हालेको छु, त्यो बाटो त्यहीँ पुग्ने हो गुफामा। त्यहाँ अनि अग्लो झर्ना पनि छ अरे, तलबाट हेऱ्यो भने दुईवटा खोला माथि जुझे जस्तो लाग्छ, तर त्यहाँ अब धेरै टाढा छ भन्ने भन्छ, म त पुगेको छैन। अब त्यहाँ पुग्ला। हाम्रो तितोडा पर्यटन मन्दिर भयो, यो जाल्पादेवी मन्दिर छ, यहाँ थुप्रै छन् पर्यटन क्षेत्रहरू। हाम्रो यो घटनाथाइको यो जङ्गल यहाँ माथि ठुलो फाँट छ। अब यसलाई अलिकति डेभलप कसरी गर्न सकिन्छ र देशव्यापी यसको पहिचान अन्तर्राष्ट्रिय स्तरमा पनि यसको पहिचान कसरी गराउन सकिन्छ भन्नेमा हामी लागेका छौँ। अब यसका लागि भोलि बाटो सडक सञ्जाल भएन भने अब पर्यटकहरू आउँदैनन् होइन। त्यसैले अब त्यो 50-60वटा भैँसी बान्ने एउटा गुफा छ, त्यो गुफा भनेको त ठुलै होला नि, मैले त देखाएको छैन होइन। त्यो बाटो लिने तयारीमै छु। अब त्यो गुफाको पहिचान देशव्यापी भयो भने त संसारभरि भयो भने त संसारकै मान्छेहरू त्यहाँ घुम्न फिर्न आउँछन् होला। तर त्यो गुफालाई पिकनिक स्पट बनाउने तयारी गरिरहेको छु म अहिले। बाँकी छन् 100% गर्छु होला जस्तो लाग्छ मलाई। दायाँ बायाँ मलाई केही मतलब छैन।
जस्तै तपाईँले जनताबाट पाउने अपेक्षा सुझावहरू के के छन्?
जनताबाट हामीले के अपेक्षा पर्यो, जनताले अब यो गलत गर्यो भने म त यो गलत गर्यो भने गलत किन गरेँ भनेर तपाईँ नडराउनु होला। मैले गलत गरेको काहीँ कति छ भने ल तैँले यो गल्ती गरेँ भनिदिनु होला, किनभने म सुध्रिने मौका पाउँछु भन्ने हो। अब जसले मैले गल्ती गरेको देख्दा देख्दै पनि त्यो ठिक गरेँ भने म त्यो सुझावलाई ठिक मान्दैन। तर मलाई जो मैले काम गर्ने सिलसिलामा सबै राम्रो हुन्छ भन्ने हुँदैन, धेरै कुराहरू मिस्टेक पनि भइहाल्छ, गलत गल्ती पनि भइहाल्न सक्छ। त्यति बेला ए यो गलत ट्रेनमा हिँड्दैछस् त अब राम्रो गर भनेर त्यो सुझाव दियो भने त्यही अपेक्षा मेरो जनताको।